आदरणीय शिक्षकज्यूहरू तथा प्यारा भाइबहिनीहरू, फेरि ननिदाएको शिक्षक श्रृङ्खला अन्तर्गत अर्को एउटा सिमुलेसन लिएर आएको छु। कोनिक अथवा सांख्यिक को परिभाषाहरू दिनको लागि यो एकदमै उपयोगी हुन्छ भनेर मैले ठानेको छु। यो ठाडो रेखालाई एक्सिस भन्छौँ भने यो सोलीको छेउको भागको रेखा, हरियो रेखालाई हामी जेनेरेटर भन्छौँ। एक्सिस र जेनेरेटर इन्टरसेक्ट भएको पोइन्ट चाहिँ भर्टेक्स हो। अब यसमा यो प्लेन समतल सतह 0 डिग्री भनेको मतलब यो सोलीको आधारसँग समानान्तर हुने गरी बस्दाखेरि के बनेको छ? सर्कल बनेको छ। यो प्लेनलाई हामीले जति चलाए पनि के हुन्छ? यो सर्कल हुन्छ। तर एउटा अवस्थामा, कुन अवस्थामा? यहाँ हेर्दै जानुहोस्, यो भर्टेक्समा ठ्याक्कै सोलीलाई काट्यो भने त्यो बेला के भएको छ? पोइन्ट हुन्छ। नभए अरू अवस्थामा यो जुनसुकै अवस्थामा पनि के बनेको छ? सर्कल अथवा वृत्त बनेको छ। त्यस्तै यो प्लेन एङ्गल थिटा, यो प्लेनले यो एक्सिससँग बनाएको एङ्गलको आधारमा अब के हुन्छ त हामी हेर्दै जान्छौँ। यहाँ के बन्यो? इलिप्स बन्यो। कुन अवस्थामा? यो प्लेनको एङ्गल चाहिँ 90 डिग्री भन्दा कम भएको अवस्थामा थिटा र अल्फा बराबर भयो भने, थिटा र अल्फा बराबर भएको अवस्थामा चाहिँ हाइपरबोला बन्छ। यहाँ हेर्दै जानुहोस्, यो इलिप्स नै छ, इलिप्स नै छ। यहाँ के भयो? थिटा र अल्फा बराबर भयो। यो भनेको मतलब यो प्लेन जेनेरेटरसँग प्यारलल छ, समानान्तर छ। यसैलाई हामीले नेपाली भाषामा पनि देखाउन सक्छौँ। प्याराबोला भनेको के रहेछ त? अनुवृत्त रहेछ। यसलाई हामीले बिस्तारै तान्यौँ भने अतिपारावलय भनेर हाइपरबोलालाई भनिँदो रहेछ। अब यो कोणलाई चाहिँ 0 डिग्रीमा पुर्याएर, कोणलाई चाहिँ हामीले 0 डिग्रीमा पुर्याएर तान्यौँ भने के बन्ने रहेछ? वृत्त बन्ने रहेछ। हस् त, धन्यवाद।